तिम्रो छेउ सँगसँगै हाँसखेल पिरतीको ढुङ्गा चाहिँदैन
सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पाती, चोखो माया देऊ।
मलाई चोखो माया देऊ न।
ओके, यहाँले चाहिँ बाबुलाई किन यति धेरै माया गर्नुहुन्छ?
क्यों करते हो बाबू को इतना ज्यादा प्यार?
क्यों करते हैं बाबू? बाबू मेरा है तो प्यार मैं ही करूंगा और कोई बात नहीं करेगा।
आपका ही है, आपका ही है। उसले कस्तो छ भनेपछि यो अर्काको बच्चा हो, यो हो भनेर होइन।
तो वो बहुत अच्छा लगता है, नहीं गुस्से में बहुत प्यार लगता है।
ओके, रबिनाजी, उहाँको चाहिँ तपाईँलाई के बानी मनपर्छ एकदम?
उहाँको सबै बानी मनपर्छ। शरीरको एउटा अङ्ग पनि गुमाए, एउटा अशक्त जस्तै बने। त्यस पछाडि सबैले कदर गर्न थाल्यो कि ए रबिना यस्तो। अनि त्यस पछाडि बल्ल चर्चा भयो कि रबिना उसको बाउले त लिनै चाहेन बच्चालाई, लिन चाहे पनि उसले देओस् मलाई बच्चा भन्ने कुरा गर्यो, तर मैले बच्चा दिएन है। जसरी भए पनि जस्तो हिम्मत गरे पनि भोलि गएर मेरो बच्चालाई उसले बेच्देला, बेच्न लागेको बच्चा हो यो त, भोलि गएर यसलाई बेच्देला अर्को ठाउँ, ऊ त अर्को श्रीमती ल्याएर उसले त हुर्क। इन्डियामा पनि छाडापन त हाम्रो नेपालको कल्चरभन्दा इन्डियाको कल्चरमा धेरै छाडापन छ। बट अब हाम्रो छाडापन त त्यस्तो नराम्रो त कुनै पनि देख्दैन। अब ऱ्याप सङहरूमा छाडापन आउँछ नै, त्यो सिम्पल कुरा हो। तर हाम्रो जुन आधुनिक सङहरू छ, लोकदोहोरी सङहरू छ, त्यसमा चाहिँ छाडापन
लोग अच्छे हैं और नेचर्स भी बहुत अच्छा है यहाँ पे, और हवा में पोल्यूशन कम है वहाँ के मुकाबले।
पल्युसन।
दिल्ली में बहुत ज़्यादा पोल्यूशन हो रखा है। उसके
जस्तो कि जेठा छोरालाई त यहाँले धेरै नै कम उमेरमा जन्माउनु भएको थियो होला, सायद कति वर्ष हुनुहुन्थ्यो?
म त्यतिखेर 13 वर्षको नि पुगेको थिएन। म फागुनको महिना, फागुन 3 गते म 13 वर्ष पुरा पुग्ने थिएँ, मङ्सिर 7 गते बाबु जन्म्यो। मलाई धरौटीमा राखिदिएन, धरौटी भन्छ नि अब स्टाफ नर्सको लागि ब्रिज कोर्स पास गरेँ। 3 महिनासम्म मैले स्टाफ नर्सको कोर्स गरेको पनि हो, त्यहाँबाट भागेर हिँडेँ। मलाई सानै छँदाखेरि पनि म डान्स गर्ने, बेचौँ जग्गै बेचौँ नाति बचाऊँ न त के भयो भन्दाखेरि आज उहाँहरूले गरिदिएको भए मैले एक न एक दिन त म बरु विदेशै गएर जुन त मैले डिप्रेसनको औषधि लिन्थेँ, करिब कितना हुआ मैंने डिप्रेसन की दवाई छोड़ी हुई,
7 month, 7 to 8 month,
बीच में फिर लिया था।
किधर 3-4 दिन के लिए गया था ना। मेरे ख्याल से जो हुआ था वो गलत हुआ था, बट अभी कुछ टाइम बाद मोदी जी ने ये फैसला किया कि इसका बैठ के हम लोग
बातचीत
चर्चा करेंगे, बातचीत करेंगे। अगर नेपाल का कुछ हिस्सा हमारे हिस्से में आया हुआ है तो वो इंडिया वापसी करेगा, वो ऐसा सुनने में आया।
सङ त ज्यादा। ओके। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। मेरो दुईवटा बच्चा छ, मेरो बिहे भइसकेको, अनि त्यस पछाडि डिभोर्स पनि भइसक्यो, सबै कुराहरू एनी how totally थाहा छ उहाँहरूले। आमा हो, आमा एउटा आमाले आफ्नो बच्चालाई मर्न दिँदैन कहिले पनि। अब अरूले के गर्छ त्यो मलाई थाहा छैन। भन्दा मुख्य कारण त एउटा नहुने टपिक राखिदिने, भित्र एउटा बाहिर एउटा, अनि त्यसमा आउने कमेन्ट्स, त्यसले गर्दा झन् बढी डिप्रेसनमा जाने भएँ। अनि धेरै बिजी त अब केमा भन्दाखेरि म 15 दिन इन्डियामा हुन्छु भनेपछि 10-12 दिन।
तपाईँहरू तिनैजनालाई, सानो बाबु अनि रबिनाजी अनि आरुषीलाई हाम्रो मिडियामा हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
नमस्कार।
पछिल्लो समय अलिकति व्यस्त व्यस्त देखिनु भएको छ म्युजिक भिडियोतिर नि, होइन?
हजुर,
खासै म्युजिक भिडियो अलावा अरू के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
म्युजिक भिडियोको अलावा अब त्यही हो, मिडियाकर्मी तपाईँहरू पनि म पनि त्यही हो, सिरियलमा बिजी, म्युजिक भिडियोहरूमा नै।
सिरियलहरू पनि गर्दै हुनुहुन्छ।
हजुर,
पछिल्लो समय मिडियामा भन्दा अलिकति बढी मोडलिङ क्षेत्रमा देखिरहेको छौँ। यो म्युजिक भिडियो चाहिँ कस्तो भइरहेछ अहिले?
राम्रै भइरहेछ।
कस्तो कस्तो गीतहरू चाहिँ यहाँले गरिरहनु भएको छ पछिल्लो समय अहिले?
अहिले त सबै गीतहरू गऱ्यो, ऱ्याप गीतहरू एउटा आउँदैछ भर्खरै मात्रै हाम्रो, अनि त्यस पछाडि ऱ्याप गीत पनि गऱ्यो, सबै गीतहरू भनौँ, स्याड रोमान्टिक सबै गीतहरू गऱ्यो।
अनि उहाँ पनि अहिले सँगै देखाएको छु, होइन?
हुन्छ,
उहाँ पनि अहिले तपाईँसँगै मोडलिङमा गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मोडलिङ गर्न भयो।
सँगै गर्दै हुनुहुन्छ। सानो बाबु हामीले पहिला भेट्दाखेरि सानो थियो, होइन? खोइ चाँडै ठुलो भएको सानो बाबु?
सानो बाबु ठुलो भएको। हाई गर्दै सबैलाई हाई गर, पहिला हाई गर त, हाई गर, हाई गर, हाई गर।
यता हाई गरिदियो सबैजनालाई।
अभिमन्यु है। हाँ बेटा, हाई करते, हाई हाई करते, हाई।
पछिल्लो समय मिडियामा आइरहँदाखेरि म्युजिक भिडियो।
भिडियोमा मोडलिङमा आइरहँदाखेरि दुईजनालाई सँगै रहँदाखेरि दर्शकको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ पछिल्लो समय?
राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन।
के भन्नुहुन्छ दर्शकहरूले चाहिँ होइन पछिल्लो समय सँगै देख्दाखेरि होइन,
क्या बोलते हैं?
उहाँबाट नेपाल आउनु भएको छ होइन तपाईँको लागि भनेर
हजुर, मेरै लागि भनेर त होइन होला, कामको सिलसिलामा नै हो।
होइन, जे भए पनि तपाईँसँग सँगै अहिले होइन काममा सँगै रहिरहँदाखेरि उहाँसँग पनि हामी, उहाँले नेपाली बुझ्नुहुन्छ कि नै?
हजुर, बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ है।
हजुर,
अलि अलि
तपाईँलाई चाहिँ नेपाल कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ। नेपालको के मन पर्यो तपाईँलाई?
नेपालको क्या पसन्द है? क्या पसन्द आया?
सबै ठाउँ
सबै राम्रो लाग्यो।
सब कुछ अच्छा, सब कुछ बेस्ट,
नगर नगर नगर।
बिन्दास लागिरहेछ।
बहुत अच्छा।
म चाहिँ पछिल्लो समयको जोडी हाल्न मन लाग्यो, तपाईँ नेपालको, उहाँ इन्डियाबाट है रहिरहँदाखेरि सीमाको कुराहरू आइरहँदाखेरि तपाईँहरूको बिचमा सीमाको कुरा नआओस् होइन, यो सीमाको बारेमा चाहिँ यहाँले के प्रतिक्रिया दिइरहनु भएको थियो पछिल्लो समय होइन, जस्तै लिपुलेख कालापानीको बारेमा?
हजुर हजुर, हाम्रो देश हो, हाम्रो देशलाई बचाउनुपर्छ। अब अरूले त्यसरी लुटेर लाँदाखेरि अब आफ्नो मन रुन्छ। त्यही विषयमा बोलेको पनि थिएँ, धेरैले मन पनि पराइदिनु भएको थियो। सो त्यही भन्छु, आफ्नो देश हो, आफ्नो देशलाई नगुमाउनु पर्यो। जतिजना सभासद हुनुहुन्छ, हाम्रो नेताहरू हुनुहुन्छ, हाम्रो नेपाल सरकार छ, उठ्नु पर्यो, जाग्नु पर्यो। हामी जस्तै युवाहरू पनि जाग्नु पर्यो। अब हामीले, अब हाम्रो नेताहरूले त हेर्नुहुन्न, तर हामीसँग अब हुनुहुन्छ रबि लामिछाने दाई अनि ज्ञानेन्द्र शाही त्यस्तै हुनुहुन्छ। अब सबैले साथ दिनु पर्यो उहाँहरूलाई, आफ्नो देश जसरी भए पनि फिर्ता ल्याउनु पर्यो भन्दाखेरि अब गोप्य सम्बन्धमा अब भित्रभित्रै पनि सुनिरहेको छु, अब देखिराखेको छु न्युजहरू कि फिर्ता दिने भयो, भेटवार्ता के अरे भेटवार्ता गर्ने हुनुभयो मन्त्रीज्यूले अनि प्रधानमन्त्रीज्यूले भनेर। अब त्यही हो, जसरी भए पनि हाम्रो देश फिर्ता आओस् भन्न चाहन्छु, त्यति हो।
नेपाल आने वाले कुछ टाइम बाद, या यहाँ के नेपाल जो गवर्नमेंट है वो शायद इंडिया जाएंगे। मेरे ख्याल से जो हुआ था वो गलत हुआ था, बट अभी कुछ टाइम बाद मोदी जी ने ये फैसला किया कि इसका बैठ के हम लोग चर्चा करेंगे, बातचीत करेंगे।
बातचित
अगर नेपाल का कुछ हिस्सा हमारे हिस्से में आया हुआ है तो वो इंडिया वापसी करेगा। वो ऐसा सुनने में आया, मोदी जी ने कुछ ऐसा ऐलान किया और ये अफवाह बनी हुई थी कि इंडिया से नेपालियों को निकालेंगे, ये रियल ट्रूथ नहीं था, ये अफवाह बना रखी थी बस कि इंडिया से नेपालियों को निकालेंगे, ये करेंगे, वो ऐसा। तो देखो, इंसान है तो सबको सब जगह का रहने का हक है, किसी की कोई अपनी ज़मीन तो है नहीं, तो कोई भी बंदा अगर चाहता है तो वो कहीं भी रह सकता है। बट ये अफवाह थी कि मोदी जी कहीं से किसी को निकालेंगे, बट ऐसा रियल नहीं है।
नेपाल में भी तो इंडियन बसे हुए हैं,
नेपाल में भी कितने सारे इंडियन है, मेरे ख्याल से 3 करोड़ आबादी में तो 50 लाख तो नेपाल इंडियन ही होंगे यहाँ पे।
काठमाडौँ में बहुत सारे हैं,
हाँ, काठमांडू में 50 लाख काफ़ी इंडियन है। इतने 10 दिन में मैं अभी घुमा हूँ तो बहुत सारे इंडियन मिले हैं, ज़्यादातर बिहार के मिले हैं। बिहार करीब है यहाँ से, बिहार पास है ना यहाँ से।
करीब है।
हाँ, बिहारी लोग ज़्यादा मिले यहाँ पे मेरे को। तो ऐसे जैसे इंडिया वाले बोलेंगे तो नेपाली भी बोल सकते हैं ना, नेपाली गवर्नमेंट भी बोलेगी कि हम लोग इंडिया से उठा के सबको फेंक सकते हैं बाहर। बट ऐसे दोनों मुल्कों के बीच में जो है और ज़्यादा भेदभाव बढ़ सकता है। But it's not truth. Modi ji ने बोला है कि हम लोग इसका बैठ के अच्छे से सोल्यूशन निकालेंगे।
छी बाबू
और जहाँ तक है ये जो आपका लिपुलेख काला पानी है वो इंडिया में अगर नक्शे में आ भी गया है तो मोदी जी उसे वापसी करेंगे, जहाँ तक मेरे को लगता है ऐसा।
ओके, जस्तो कि रबिनाजी, मैले यहाँको म्युजिक भिडियोतिरै लाग्न चाहेँ। पछिल्लो समय यहाँहरू दुईजनाको जोडीलाई चाहिँ निकै दर्शकले रुचाइरहनु भएको छ र तपाईँको मुहारमा पनि खुसी हामी देख्न सक्छौँ होइन, दर्शकहरूले पनि देखिरहनु भएको छ होइन?
रोइरहँ त,
जस भनौँ न,
रोइरहँ।
पछिल्लो समयभन्दा एकदमै खुसी देखिनु भएको छ होइन, कस्तो के लाग्छ दर्शकहरूको सकारात्मक प्रतिक्रियाहरू आउँदाखेरि, म्युजिक भिडियोमा व्यस्त भइरहँदाखेरि कतिको खुसी लाग्छ?
छी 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 छी।
अब पहिला पहिला डिप्रेसनमा थिएँ, आजभोलि पनि धेरै डिप्रेसनमा गइरहन्छु। पहिला त मैले डिप्रेसनको औषधि लिन्थेँ, करिब कितना हुआ मैंने डिप्रेसन की दवाई छोड़ी हुई,
7 month, 7 to 8 month
बीच में फिर लिया था।
किधर 3-4 दिन के लिए गया था ना।
यस्तै 7 महिना जति भयो डिप्रेसनको औषधि छोडेको। डिप्रेसनको औषधि नै उसैले हो छुटाएको मलाई। डिप्रेसनको औषधि नखाएसम्म पागल जस्तै हुन्थेँ क्या म, एउटा नसा नै बसिसकेको थियो।
छी छी।
जबसम्म डिप्रेसनको औषधि खाँदैन थिएँ तबसम्म मलाई कसैसँग बोल्ने, कसैलाई हेर्न सक्ने पनि आँट हुँदैन थियो कि, एकदम मन घबराउने, कस्तो के खसेको जस्तो हुने, त्यस्तो हुन्थ्यो। डिप्रेसनको औषधि नखाँदा नखाँदै पनि कन्ट्रोल गर्न उसले सिकायो, धेरै साथ दिएको उसले मलाई।
अनि त्यसरी साथ दिँदाखेरि अब फेरि बिचमा फेरि एकचोटि फेरि कुराहरू आयो कि त्यस्तै पुरानो कुराहरू फेरि उब्जिँदाखेरि फेरि डिप्रेसनमा गएर, त्यतिखेर डिप्रेसनमा गएँ, त्यतिखेर आफूलाई कन्ट्रोल गर्न खोजेँ क्या औषधि नखाएर। अब त्यतिखेर म हस्पिटलमा पनि आएको थिएन, अनि डक्टरहरू त अब यहीँनिरै मदरल्यान्ड हस्पिटलमा पनि बुझ्न सक्नुहुन्छ, यहाँनिर मेरो सबैभन्दा बढी उपचार हुने र यहीँ हो मैले आउने बढी। अनि त्यस पछाडि यो लालुपाते क्लिनिक त्यहाँ, अनि त्यसरी चाहिँ अनि बिचमा एउटा न्युज पनि सुन्नुभयो होला, डिप्रेसनकै कारण झुन्डिन पनि आँटे, झुन्डिन पनि आँटे।
एकदमै एकदमै एकदमै।
त्यस पछाडि त्यो त्यहाँबाट फेरि त्यो दिदीहरूले लाइभ भिडियो हेरेर कोठा ढोका फोडेर मलाई हस्पिटल एडमिट गरिसकेपछि फेरि डिप्रेसनको औषधि चल्यो। फेरि डिप्रेसनको औषधि चल्दाखेरि करिब 1 महिनासम्म डिप्रेसनको औषधि खाइसकेपछि बल्ल अहिले फेरि आफूलाई कन्ट्रोल गर्न खोजिरहेको छु कि।
तपाईँले कहिलेदेखि चाहिँ डिप्रेसनको औषधि खाँदै हुनुहुन्थ्यो पछिल्लो समय?
मेरो जब मैले किडनी डोनेट गरेँ, किडनी डोनेट गरेको 3 महिना पछाडि, 3 महिनासम्म त मैले अब केही औषधिहरू पनि यताउति खान मिल्दैन। अनि त्यस पछाडि 3 महिनाभन्दा पनि 4-5 महिना पछाडि चाहिँ मैले सुरु गरिहालेँ। अब किन डक्टरले नै अब इन्डिया जब मेरो डब्लुबिसी आरबिसी कम हुँदै गयो, प्रेसर लो हुँदै गयो, एकदम चटक्क डक्टरहरूले केही भने पनि रिसाइहाल्ने क्या, म रिसाउने, अब त म मर्छु, डक्टरकै अगाडि म मर्छु, मेरो बच्चा हेरिदेऊ भनिदिने सिधै। अनि त्यस्तो गरिसकेपछि मेरो डक्टर चाहिँ दिल्ली अपोलो हस्पिटलको ज्योति गार्ग आउनुहुन्छ, केटी नै हुनुहुन्छ। अनि उहाँले सबै अवस्था सबै कुराहरू उहाँलाई थाहा छ। अनि उहाँले सबै कुरा बुझिसकेपछि यसलाई डिप्रेसनको औषधि चलाउनै पर्ने भयो भनेर उहाँहरूले नै चलाइदिएको औषधि हो।
ओके, जस्तो कि तपाईँले भन्नुभयो डिप्रेसनको औषधि पछिल्लो लामो समयदेखि खाँदै आइरहेको छु भनेर।
अहिले छुट्यो, अहिले छुट्या त छैन, तर मैले खानै पर्छ र कन्ट्रोल गर्न खोजिरहेको छु।
ओके, अहिले छुट्यो।
डक्टरहरूले नि उताबाट अब भनिरहनु भएको छ यदि कन्ट्रोल गर्न सक्छस् भनेपछि गर त भन्नुभएको छ, त्यही भएर अलिअलि कन्ट्रोल गर्दै गइरहेको छु।
जस्तो कि योभन्दा केही महिना अगाडि
त्यही भएर प्रायः म बढी मिडियाहरूमा आउँदिनँ कि आजभोलि।
ओके, मिडियामा नआउने कुरालाई यहाँले जोडिहाल्नुभयो। हाम्रो दर्शकहरूले चाहिँ अलिकति तपाईँहरूको दुईजनाको जोडीलाई धेरै नै रुचाउनुहुन्छ होइन।
हजुर।
पछिल्लो समय तपाईँलाई पनि पर्सनली रूपमा धेरैले चिन्नु पनि हुन्छ, तपाईँ एउटा पब्लिक फिगर होइन, फ्यान फलोइङ धेरै छ, तर मिडियामा नआउनुको कारण चाहिँ आज एकदम मुख्य बताइदिनु न, त्यो चाहिँ किन हो?
सबैभन्दा मुख्य कारण त एउटा नहुने टपिक राखिदिने, भित्र एउटा बाहिर एउटा, अनि त्यसमा आउने कमेन्ट्स, त्यसले गर्दा झन् बढी डिप्रेसनमा जाने भएँ। अनि धेरै बिजी त अब केमा भन्दाखेरि म 15 दिन इन्डियामा हुन्छु भनेपछि 10-12 दिन नेपालमा हुन्छु, किन बाबुको उपचारको लागि मलाई गइरहनुपर्छ। त्यही 10-12 दिनको ग्यापमा पनि म कहिले म्युजिक भिडियोतिर, कहिले अब सिरियलतिर, यस्तैतिर बिजी हुन्छु। अनि त्यही भएर बढी मिडियामा चाहिँ झन् यो मिडियाले गर्दा झन् डिप्रेसन हुन त मलाई मिडियाले नै पुऱ्याएको यहाँसम्म। अब म यो भन्दैन कि सबै मिडियाहरू गलत छ भनेर पनि भन्दैन, तर 100वटा मिडिया सही होस्, तर 3-4 जनाले यस्तो नराम्रो छाप पारिदियो भनेपछि त्यही छाप दिमागमा बस्दो रहेछ क्या। अनि त्यही भएर चाहिँ बढी मिडियाहरूमा त्यही भएर नआएको कारण खोज्नुहुन्छ सबैले भन्नुहुन्छ, तर म कहिले कतै हुन्छु कहिले कतै हुन्छु, अनि त्यही भएर
जस्तो कि यहाँले बाबुको कुरालाई पनि जोडिहाल्नुभयो, म इन्डियामा गएर उपचार गर्छु भनेर, यो उपचारको खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ अहिले पछिल्लो समय?
जुटिहाल्छ। जस्तो अब काम गरिराखेको छु, काम गर्दैछु, काम गरेरै जुट्छ पैसा। अब भगवान् छन्, भगवान् भरोसा गरौँ होला नि जहाँबाट भए पनि।
जस्तो कि यहाँ चाहिँ पछिल्लो समय म्युजिक भिडियोबाट नै धेरै दर्शकहरूको सामु चाहिँ चिनिरहनु भएको छ, अझ आरुषजी आउनु भएपछि त यहाँहरूको जोडीलाई धेरैले नै मन पराउनुहुन्छ। कस्तो कस्तो खालको गीतहरू चाहिँ गर्न मनपर्छ यहाँलाई विशेष गरी?
मलाई सबै खालको गीतहरू गर्न मनपर्छ। अब सबै खालको गीत पनि एउटा आर्टिस्ट भइसकेपछि, एउटा कलाकार भइसकेपछि त जस्तो आयो उस्तै गर्नुपर्छ, र तैपनि अब हेरी हेरी गर्ने हो, अब आफूलाई मनपर्छ भनेपछि गर्छु।
होइन भनिन्छ नि अब कसै कसैको त अब एउटा मात्रै प्याटर्न हुन्छ।
होइन, मेरो त्यस्तो चोइस छैन। मैले अब ऱ्याप सङमा पनि अहिले भर्खर गरेँ, त्यसै रोमान्टिक सङमा पनि गरेको छु, त्यसै गरी स्याड सङहरूमा पनि छ धेरै। मेरो बढी रोमान्टिक र यस्तै ऱ्यापभन्दा पनि बढी स्याड सङहरू बढी छ। मैले गाउने पनि स्याड सङ नै हो बढी, कमै छ मेरो रोमान्टिक सङहरू, बट धेरै स्याड सङहरू हुन्छ।
एकदम एकदम।
सो अहिले आरुष आइसकेपछि चाहिँ ऱ्याप र रोमान्टिक सङ जोडिएको छ बिचमा भनौँ।
हजुर, जस्तो कि यहाँले स्याड सङको कुरा गरिहाल्नुभयो, हाम्रो दर्शकहरूलाई पनि एउटा गीत सुनाइदिनु न।
अहिले
हजुर, अहिले नै। आज आरुषी पनि सँगै हुनुहुन्छ, एउटा रोमान्टिक गीत गाउनुहुन्छ भने गाउनु, तपाईँलाई जस्तो खालको गाउन मन लागेको छ त्यस्तै एउटा गीत गाइदिनु।
कुन कुन पो गाउने त्यो सोच्दै नसोचिकन आएको छु गीतको बारेमा।
होइन होइन, एउटा त गाइदिनु न, दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, एउटा गीत त गाइदिनु परिहाल्छ।
कौन सा गाउँ?
आप गाओ रोमांटिक सॉन्ग कितने सारे कर रखे हैं आपने।
उहाँले पनि तपाईँलाई साथ दिनुहुन्छ।
आरुषको नेपाली सङ त ज्यादा। ओके। तिमीलाई कुनै पल नभेटुमा यो।
डराउँछ यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। Thank you.
Welcome. जस्तो कि यहाँले त गीत गाउनुभयो, आरुषीले नि मक्ख भएर सुन्नुभयो, उहाँलाई पनि एउटा गीत गाउन जोस् मैले रिक्वेस्ट गरेँ उहाँलाई पनि।
Okay.
के आरुषी प्लिज।
नेपाली जो मुझे आता है इतना।
सॉन्ग ना कोई सा हिंदी। आ जाना तू मेरे पास।
हिंदी सॉन्ग गाना कौन सा? Let's see, मुझे याद नहीं आ रहा। रोमांटिक सॉन्ग गाना है कोई?
जोन सा भी।
कोई सा भी। तुझ में खोया हूँ मैं, मुझ में कोई रहे तू खुद को ढूंढ लेंगे हम कहीं। Thank you.
okay, रविनाजीले साथ दिनु पऱ्यो गीतलाई।
हजुर,
उहाँको भोइस एकदमै सानो है, दुवैजनाले साथ दिएर चाहिँ
मलाई यो गीत चाहिँ आउँदैन।
नहीं आता।
ये नहीं आता।
दूसरा कोई?
अरिजीत सिंह का वही आ जाना तू मेरे पास, यही आता मेरे को।
बस
और आता नहीं।
ऐसे रोमांटिक सॉन्ग तो कोई याद नहीं है।
मलाई त्यति पराए उसले गाउने गीत मलाई आउँदैन, मलाई आउने गीत उसलाई आउँदैन कि।
तुम गा दो ना नेपाली, तो तुम गा दो ना नेपाली सॉन्ग गा दो ना तुम।
त्यही त, उहाँको सट्टा पनि ल रबिनाजीले नै फेरि गाइदिनुहुन्छ।
मेरी तरफ से गा दो तुम।
नेपाली हिन्दी दुवै चल्छ।
फोन गिरा
एकदमै दुवै चल्छ।
ना।
क्यों एक पल की भी जुदाई सहे जाए ना, क्यों हर सुबह तू मेरे सांसों में समाए ना, आ जाना तू मेरे पास, दूंगी इतना प्यार मैं, कितनी रात गुजारी है तेरे इंतजार में, कैसे बताऊं जज्बात ये मेरी, मैंने खुद से भी ज्यादा तुझे चाहा है, सब कुछ छोड़ के आना तू, सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है। Thank you.
धेरै नै मिठो छ यहाँको भोइस होइन, हाम्रो दर्शकहरूलाई पनि थाहा छ र इभन हामीलाई पनि थाहा छ यहाँको भोइसमा चाहिँ एउटा छुट्टै खालको मिठास छ। जस्तो कि यहाँले अहिले हिन्दी गीत पनि गाउनुभयो, नेपाली गीत पनि गाउनुभयो, तर नेपाली र हिन्दी गीतहरूको चाहिँ पछिल्लो समय चाहिँ अलिकति नेपाली गीतमा चाहिँ भनौँ न अलिकति छाडापन आएको भन्ने जस्तो कुराहरू पनि सामाजिक सञ्जालमा सुनिन्छ, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, आएको छ। अब त्यो त दुवैमा बराबर हो, किन इन्डियामा पनि छाडापन त हाम्रो नेपालको कल्चरभन्दा इन्डियाको कल्चरमा धेरै छाडापन छ। बट अब हाम्रो छाडापन त त्यस्तो नराम्रो त कुनै पनि देख्दैन। अब ऱ्याप सङहरूमा छाडापन आउँछ नै, त्यो सिम्पल कुरा हो। तर हाम्रो जुन आधुनिक सङहरू छ, लोकदोहोरी सङहरू छ, त्यसमा चाहिँ छाडापन आएको देख्दैन। तर एनी how इन्डियामा चाहिँ छाडापन धेरै छ, हाम्रो नेपालको मुकाबलामा इन्डियामा धेरै छ। बट नेपालमा त्यस्तो धेरै छाडापन आएको, हाउडेपनको आउँछ, तर तिनी गीतहरू धेरै चलिदिन्छ कि हाउडेपनहरूको गीत आउने एउटा बेग्लै छ।
हजुर
अब उहाँहरूको अब त्यसरी अब यो सङ्गीत लाइन भनेकै अब भनौँ, अब हाम्रो सङ्गीत लाइनलाई त हामीले भगवान् मान्छौँ। अब हरेकको दुःख सुख, दुःख होस् या सुखमा सङ्गीत त चाहिन्छ नै। एउटा सङ्गीत त मान्छे भइसकेपछि मानव जीवनलाई सङ्गीत एउटा अमूल्य चिज हो, एउटा अभिन्न अङ्ग पनि हो। बट त्यस्तो छाडापन अब सङ्गीतलाई बुझेर आइदिनु होला यो लाइनमा भन्छु अब सबैलाई। अब पहिला पनि म फर्स्टमा यो लाइनमा आउँदाखेरि मैले सिक्दै नसिकेर आएको थिएँ। अहिले मैले म्युजिक क्लास पनि भ्याइयो, मेरो म्युजिक क्लासहरू मैले सकेँ, सबै म्युजिक क्लासहरू अब ड्रम सेटदेखि लिएर गिटारसम्म बजाउन, अनि त्यस पछाडि भोकलको सबैको सङ्गीतहरू सक्यो। त्यही भएर अब हुन्छ नि, अब आएर सङ्गीतलाई बुझेर आइदिनु होला। सङ्गीतलाई एउटा देवीको रूप हुन्छ सङ्गीत भनेको, त्यही भन्न चाहन्छु। तर इन्डिया र नेपालको तुलना गर्ने हो भनेपछि नेपालभन्दा इन्डियामा धेरै छाडापन छ।
हजुर, यो चाहिँ यहाँले पनि जज गर्नुभएको छ।
यो चाहिँ मैले पनि जज गरेको छु।
ओके, जस्तो कि साङ्गीतिक माहौलै छ, मैले यहाँलाई नै धेरै फोकस गर्न चाहेँ आरुषी भन्दा पनि होइन।
ओके,
जस्तो कि यो पछिल्लो समयदेखि नै यहाँ धेरै नै गीत सङ्गीतमा लागिरहनु भएको छ, म्युजिक भिडियोमा लागिरहनु भएको छ, तपाईँले यो गीत सङ्गीतै रोज्नुको कारण चाहिँ के हो?
होइन, सानो छँदाखेरि कस्तो भनेपछि सानो छँदाखेरि मेरो बाबाले चाहिँ मलाई धरौटीमा राखिदिएन। धरौटी भन्छ नि, अब स्टाफ नर्सको लागि ब्रिज कोर्स पास गरेँ। 3 महिनासम्म मैले स्टाफ नर्सको कोर्स गरेको पनि हो।
हजुर
त्यहाँबाट भागेर हिँडेँ।
मलाई सानै छँदाखेरि पनि म डान्स गर्ने, अनि त्यस पछाडि गएर गीतहरू गाउने, यसमा एकदम रुचि के मेरो रुचि थियो। बन्छु बन्छु भन्दाखेरि अब त्यति सानै उमेरमा पनि त्यस्तो भयो। अनि बिचमा सम्बन्ध पनि बिग्रिने, कहिले राम्रो हुने, कहिले बिग्रिने, कहिले राम्रो हुने भन्दा भन्दै 8 वर्षसम्म त्यो सम्बन्ध चल्यो कि जसरी भए पनि। तर 8 वर्षपछि चाहिँ त्यो सम्बन्ध पनि टुङ्ग्यो। अनि अब त्यही हो।
ओके, जस्तो कि सम्बन्धको कुरालाई फेरि यहाँले जोडिहाल्नुभयो, हाम्रो उहाँसँग चाहिँ कसरी भेट भयो यो पनि हामी जानौँ न।
आरुषसँग एउटा प्रोग्राममा भेट भएको थियो मेरो इन्डियामा, इन्डिया दिल्ली पार्टी प्यालेसमा।
हजुर, कहाँ थियो त्यो?
अनि पार्टी प्यालेसमा त्यतिखेर म प्रोग्रामको लागि गएको थिएँ। सबैभन्दा पहिला त बाबुको लागि सबैले बाबुलाई इन्भाइट गर्नुभएको थियो, त्यहाँ जानुपर्छ भनेर। अनि उहाँ पनि प्रोग्राम हेर्न आउनुभएको। अनि त्यतिखेर चाहिँ चिन्ह देखादेख मात्रै भएको, चिनाचिन। अनि त्यतिखेर अब फेसबुक हुन्छ नि, अब साटासाट भएको थियो, अब साथी हो फ्रेन्ड हो भन्ने हिसाबले। अनि पछि बाबुको ब्लड चेन्ज हुँदाखेरि होइन हस्पिटलमा त्यतिखेर भेट भएको।
ओके, जस्तो कि पहिला सुरु चाहिँ यहाँहरूको दुईजना बिच कुराकानी चाहिँ कसले चाहिँ अगाडि बढाउनु भयो?
दुवैको बराबर हो। अब उहाँ सबै साथीहरू अब तलदेखि हाई हाई गर्ने, अनि त्यस्तै गर्दाखेरि म दिल्लीको अनि म नेपालको भनेर अब सबै कुराहरू मेरो पनि जान्ने मौका पाउनुभयो। अनि उहाँलाई त मेरो बारेमा पहिल्यैदेखि थाहा हो, अनि त्यही भएर यसको कपिराइट आउँछ बाबु।
हजुर। ओके, जस्तो कि यहाँले भन्नु पनि भएको छ मेरो बाबु बिरामी छ भनेर होइन, कतिलाई थाहा पनि नहुन सक्छ बाबु।
होइन, धेरैलाई सबै एनी सबैलाई थाहा छ बाबु यस्तो छ भने।
हजुर ए अँ ओके, जस्तो कि बाबुलाई चाहिँ अनि कहिलेसम्म निको हुन्छ, डक्टरले के भन्नुभएको छ?
बाबुको त अझै 5 टाइम ब्लड चेन्ज गर्न बाँकी नै छ।
हजुर, जस्तो कि मैले आरुषीलाई सोध्न चाहेँ, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँले नेपाली पनि बुझ्नुहुन्छ अनि भन्नुभएको छ, त्यही भएर मैले नेपालीबाटै सोधेँ।
हजुर,
उहाँ चाहिँ तपाईँलाई स्पेसली कस्तो लाग्छ?
मैं कैसे लगती हूँ?
अच्छी।
सिर्फ अच्छी।
नहीं, अच्छी है, अलग है, थोड़ा पोलाइट है, बट कभी कभार गुस्से में बहुत ज़्यादा बोलने लग जाती है।
हजुर। ओके, जस्तो कि उहाँको चाहिँ के
नेचर वाइज बहुत अच्छी है, बहुत अच्छी।
ओके, जस्तो कि रबिनाजीको चाहिँ यहाँलाई चाहिँ के कुरा मनपर्छ?
मेरा क्या चीज पसंद है?
जब शांत बैठे रहते हैं वो बहुत अच्छा लगता है, नहीं गुस्से में बहुत बुरा लगता है।
ओके, रबिनाजी उहाँको चाहिँ तपाईँलाई के बानी मनपर्छ एकदम?
उहाँको सबै बानी मनपर्छ, के त्यसो नराम्रो त्यो केही छैन। तर त्यही हो, रिस उठ्यो भनेपछि फोन स्विच अफ गरेर बसिदिन्छ कि, त्यो चाहिँ एकदम नराम्रो लाग्छ।
ए ओके, जस्तो कि यहाँको सम्बन्ध धेरै नै राम्रो चलिरहेको छ, पछिल्लो समय चाहिँ एक महिना अगाडिको कुरालाई मैले फेरि दोहोरो जोड्न चाहेँ, हाम्रो सायद त्योभन्दा पछि भेट पनि भएको छैन र सामाजिक सञ्जालमा कहीँ कतै मात्र देखिनु भएको छ यहाँहरू। त्यतिखेर चाहिँ तपाईँ सुसाइड गर्न खोज्नुभयो, त्यो चाहिँ खासमा के थियो कारण एकदम?
त्यो चाहिँ कस्तो भने अब हाम्रो रिलेसनको बारेमा सबैलाई थाहा छँदैछ।
एकदमै।
अनि त्यही कुरामा पनि अब उसलाई मेरो बारेमा सबै थाहा छ, उसको फ्यामिलीलाई पनि मेरो बारेमा सबै थाहा छ। त्यस पछाडि गएर उसको मम्मी बाबादेखि लिएर बहिनी भाइ बहिन होइन सबको बताएँ मेरो बारेमा हरेक भन्दा। मेरो 2वटा बच्चा छ, मेरो बिहे भइसकेको, अनि त्यस पछाडि डिभोर्स पनि भइसक्यो, सबै कुराहरू एनी how totally थाहा छ उहाँहरूले। उनीहरूको युट्युबमा पनि उनीहरूले सर्च गरी गरी हेर्छ कि मेरो बारेमा पुरानोदेखि लिएर अहिलेसम्मको पुरै सर्च गरेर हेर्छ।
हजुर।
भनेपछि सबै कुरा थाहा हुँदा हुँदै पनि होइन त्यो काठमाडौँमा धन्दा गरेर बस्छ त्यो केटी, अनि त्यसको त 4-5वटा लोग्ने छ, अनि त्यसको त के अरे त चौथो पाँचौँ छठौँ लोग्ने होस् अनि भनेर पर्सनल म्यासेजमा फोन गरेर एकदम टर्चर दिने क्या उनीहरूलाई। अनि त्यही भनिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने यदि मलाई सबैभन्दा रिस उठ्ने कुरा हो धन्दा, अनि यदि मैले धन्दै गर्थेँ भनेपछि मैले मेरो शरीरको किडनी किन बेच्नु पर्थ्यो भनेर झन् मलाई पुरानो कुराहरू याद आउनु लाग्यो कि च्याप च्याप पुरानो कुराहरू कस्तो याद आउनु लाग्यो, दिमागले कामै गर्न सकेन। अनि त्यही भएर सिधै
ओके, जस्तो कि त्यो पछि चाहिँ दुईजनाको कम्युनिकेसन चाहिँ कसरी भयो?
हाम्रो उसैले हो, उसलाई पनि थाहा थिएन मैले सुसाइड अटेम्प्ट गर्दैछु भन्ने कुरा के, उसलाई नै थाहा थिएन।
हजुर।
ऊ त जिममै थियो होइन, जिम गएको थियो ऊ चाहिँ। अनि मलाई चाहिँ थाहा, उनीहरूलाई कसैलाई थाहा थिएन, राम्रै थियो हाम्रो सम्बन्ध, उसले पनि केही भनेको थिएन मलाई।
व्हाट्सएप पे वीडियो।
अनि राम्रै हुँदाहुँदै अनि मलाई तिनीहरूकै कुराले गर्दाखेरि एक्कासी लिएको, अनि पछि एकैचोटि हस्पिटलमा कुरा भएको उसको र मेरो।
ओके, जस्तो कि त्यो भिडियो लिक भइसकेपछि चाहिँ रुमझुम र त्योभन्दा अर्को दुईजना हुनुहुन्थ्यो होइन, जसले चाहिँ तपाईँको बारेमा धेरै नराम्रो नराम्रो हल्ला पनि फैलाइरहनु भएको थियो।
ओके, ऊ त्यो रुम्जो भन्ने केटीले चाहिँ उसलाई मन पराउने।
हजुर।
अनि राति अब हुन्छ नि राति 11-12 बजीतिर पनि फोन गरेर म नुहाउन लाग्छु भिडियो कल गर भन्ने कि वाट्सएपमा।
हजुर।
उसको वाट्सएप त मसँग छ, अनि उसको वाट्सएप छ, फेसबुक छ, सबै छ, मेरो पनि उसँग छ। मतलब ग्यादरिङ छ क्या हाम्रो, सबैसँग ग्यादरिङ छ, सबै उसको फ्यामिलीहरू सबैसँग छ क्या हाम्रो। त्यस्तो लुकाउने कुराहरू केही पनि छैन हाम्रो। अब एउटा फ्यामिली भइसकेपछि किन लुकाउनु पर्यो भन्ने हिसाबले सबैलाई थाहा छ।
अनि त्यही भएर चाहिँ अब उसले त्यो रुमझुमले के भनेको, मैले त आरुषको मम्मी बाबासँग कुरा गरेको छु, अब केटीमाथि शङ्का हुन्छ नि, अब गइहाल्यो मलाई पनि शङ्का, ए साँच्चीकै झन् उसले नि मसँग 3-4 दिन अगाडिदेखि झगडा झगडा गरिरहेको के, अनि मैले नि झगडा गरेर उसले नि झगडा, अनि उसले चाहिँ के भनेको उसको आरुषको मम्मी बाबासँग भाइहरूसँग नि कुरा गराएको छु, लु मलाई त कस्तो रिस उठ्यो कि त्यो।
हजुर।
अनि
ओके, जस्तो कि फ्यामिलीसँग पनि किपिङ टचमा हुनुहुन्छ भनेर भन्नुभयो होइन, दुवैजनाको तपाईँको चाहिँ फ्यामिलीलाई थाहा छ कि थाहा छैन?
फ्यामिलीसँग, मेरो फ्यामिलीलाई नि थाहा छ, मेरो फ्यामिलीसँग पनि करते हो ना बात, मम्मी पापा सबैसँग।
हजुर, जस्तो कि यहाँहरूको सम्बन्धको बारेमा चाहिँ धेरैलाई थाहा पनि भइसकेको छ होइन, पब्लिक फिगर जस्तो मान्छे होइन, अलिकति जस दर्शकले पनि चासो राख्नुहुन्छ, जस यहाँले लुकाउनु पनि भएन, तर यहाँहरूको विवाह चाहिँ भयो कि भएन, के छ त्यो?
लुकाउनै सकिँदैन नि त अब। नै छैन अहिले त,
हजुर, कहिले मतलब सोच बनाउनु भएको छ विवाह गर्ने चाहिँ?
यति छिटै त हुँदैन होला। अब ऊ पनि पढ्दैछ अहिले, एमबिए सेकेन्ड इयर छ, इन्जिनियरिङ कोर्स हो, ऊ पनि पढ्दैछ। अब मेरो पनि बाबु छ, हेर्दै जाऊँ, अब अझै लाग्छ 1 वर्ष।
हजुर।
अहिले दाइको पनि उसको बिहा भएको छैन, अब दाइको भर्खर बिहे हुँदैछ, ऊ माइलो छोरा हो, जेठो दाइकै बिहा भएको छैन भनेपछि पहिले नै अब इन्डियामा त पहिला ठुलोको हुन्छ, त्यस पछाडि बिचको बहिनी छ भने बहिनीको हुन्छ, अनि त्यस पछाडि गएर बल्ल हुन्छ कि माइलोको।
हजुर।
अनि अहिले उसको न त उसको बहिनीको बिहा भएको छ न त उसको दाइको बिहा भएको छ। पहिला उसको दाइको, उसको फ्यामिलीले नै त्यही भन्छ, पहिला जेठो छोराको, त्यस पछाडि बहिनीको, त्यस पछाडि तिमी दुइटाको भन्छ कि।
ओके, जस्तो कि मैले उहाँलाई सोध्न चाहेँ होइन, नेपाल र भारतमा चाहिँ के खालको त्यो डिफ्रेन्ट पाउनुभयो तपाईँले?
लोग अच्छे हैं और नेचर्स भी बहुत अच्छा है यहाँ पे, और हवा में पोल्यूशन कम है वहाँ के
पॉल्यूशन।
हजुर,
मुकाबले। दिल्ली में बहुत ज़्यादा पोल्यूशन हो रखा है, उसके मुकाबले यहाँ पोल्यूशन कम है, हरियाली ज़्यादा है इस वजह से।
त्यही भएर हाम्रो नेपाली चेली रबिनाजीलाई चाहिँ यहाँले मन पराउनु भयो।
अच्छा, मेरे को एक बात समझ में नहीं आई, आपने नेपाली लड़की का प्रपोज एक्सेप्ट किया, नेपाली लड़की को अच्छा लगा आपको, अच्छा इंडिया की लड़की क्यों पसंद नहीं आई?
बात ये नहीं है कि नेपाली लड़की, बात ये है लड़की अच्छी है।
मैं ही जर्नलिस्ट बन जाती हूँ, मैं ही जर्नलिस्ट बन जाती हूँ। अच्छा ये बताइए आपको नेपाली लड़की क्यों पसंद आई, इंडियन लड़की में क्या क्या नहीं था?
कुछ नहीं, एक्चुअली कॉलेज में पढ़ता हूँ तो मैंने काफ़ी लड़कियों को देखा है, उस वजह से ना मेरा दिल्ली की लड़कियों से भरोसा ही उठ गया था।
अच्छा, ये मतलब इंडिया की लड़की अलग और नेपाल की लड़की अलग है।
नहीं, ये बात नहीं है, नेचर वाइज देखा था कि नेचर वाइज अलग है।
I am sorry, मैं ही जर्नलिस्ट बन गई, मैं ही जर्नलिस्ट बन गई क्योंकि मेरे मन में बहुत दिन से आप पूछ नहीं पा रही थी, बट पूछ लिया।
ओके, मैले फेरि ओके, जस्तो कि मैले फेरि यहाँलाई सोध्न चाहेँ, यहाँ कलेज पढ्दै हुनुहुन्छ होइन, इन्जिनियरिङ गर्दै हुनुहुन्छ, भर्खर रबिनाजीले भन्नुभयो, यहाँको कलेजमा हुँदाखेरि चाहिँ गर्लफ्रेन्ड थियो कि थिएन?
कॉलेज में होते टाइम गर्लफ्रेंड थी, बहुत थी इसकी गर्लफ्रेंड, लड़कियों के पीछे बहुत भागी।
नहीं नहीं, मैं उस चीज़ से बहुत दूर था। हाँ। लड़कियों से बहुत दूर था कॉलेज लाइन में, क्योंकि थोड़ा पुअर फैमिली से होना तो मेरा फोकस पढ़ाई में बहुत ज़्यादा था।
ओके।
अच्छा पुअर, दिल्ली में गाड़ी चलती है इसकी, दिल्ली में गाड़ी चलती है इसकी।
मिडिल क्लास फैमिली से हूँ, ये कह रहा।
कौन सा मिडल क्लास है यार, गाड़ियां चलती है दिल्ली में, पुअर तो हम हैं।
ओके, जस्तो कि यहाँहरूको दुईजनाको भेट भयो एउटा प्रोग्राममा होइन, अनि सम्बन्धलाई चाहिँ उहाँले कसरी स्वीकार्नु भयो सहजै?
अब उहाँहरूलाई थाहा थियो मेरो बारेमा सबै कुराहरू उहाँलाई थाहा छ। अब खै कसरी भयो भयो केही त्यो नै भयो नि।
जस्तो कि उहाँलाई त अब भनौँ न बाबु छ भन्ने कुरा पनि थाहा थियो होइन, उहाँले चाहिँ बाबुलाई भनौँ न अब कसैले त देख्नु पनि हुन्छ नेपाली समाजमा, यहाँ त नेपाली चेली हुनुहुन्छ होइन, अब अलिकति भनौँ न अनि अरूको बच्चा भनिसकेपछि त्यो टाइपको बिहेभ गर्ने हुन्छ, तर ओके मैले भन्दैछु, तर उहाँले चाहिँ बाबुलाई यति धेरै माया पनि गर्नुहुन्छ, केयर गर्नुहुन्छ, भर्खरै हामीले पनि देख्यौँ होइन, तर यो चाहिँ कसरी सम्भव भयो?
होइन त्यस्तो छ, उहाँलाई सोध्नु न।
ओके, यहाँले चाहिँ बाबुलाई किन यति धेरै माया गर्नुहुन्छ?
क्यों करते हो बाबू को इतना ज्यादा प्यार?
क्यों करते हैं बाबू? बाबू मेरा है तो प्यार मैं ही करूँगा और कोई बाहर से करेगा।
आपका ही है, आपका ही है। उसले कस्तो छ भनेपछि यो अर्काको बच्चा हो यो हो भनेर होइन, अब उनीहरूले पनि बाबुको उपचारमा उनीहरूले नै हो हेल्प गरेर, अहिले उनीहरूले नै हो सबै भनेपछि यसले सिधै भन्छ कि यो बच्चा नै मेरो हो भनेपछि त्यस्तो त्यो छैन।
ओके, रबिनाजी कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, पहिला पहिलाको कुराहरू सम्झिरहेर त्यो कस्तो छाँगाबाट खस्या टाइपको हुन्छ कि हुँदैन, त्यो डिप्रेसनलाई नसोचिकन अलिकति हुन्छ नि आफ्नो जीवनलाई सोच्दा?
होइन, त्यस्तो जीवनलाई सोच्दाखेरि कसरी बाँचे के गरे भन्ने कुरा हुन्छ, तर उसले सोच्नै दिँदैन। कस्तो हुन्छ भनेपछि बिहानदेखि करिबन म नसुतेसम्म, साँझदेखि म नसुतेसम्म ऊ भिडियो कलमा हुन्छ। सुत्यो भनेपछि त अब त्यो कुराहरू याद आउने कुरै भएन। अनि बिहान उठ्ने बित्तिकै म नउठ्दै पहिला नै उसले कल गरिसकेको हुन्छ मलाई, अनि उसले नै उठाउने चाहिँ भिडियो कलमा, भिडियो कल। अनि ऊ कलेजभित्र हुने बित्तिकै उसको बहिनीले कल गरिहाल्छ, अनि त्यस्तो यादै आउन दिँदैन।
हजुर
अनि उसको बहिनी कलेज हिँड्यो भनेपछि उसको बाउ ठ्याक्क, उसको बाउ अब गाडी छ उनीहरूको आफ्नै, उसको बाबा आफ्नै आफैले चलाउँछ। अनि चाहिँ उसको बाबा आउने बित्तिकै फेरि उसको बाबा र मम्मीसँग, अनि उसको बाबा र मम्मीसँग फोन काटिने बित्तिकै फेरि ऊ निक्लिसकेको हुन्छ कलेजबाट, अनि फेरि उसँग भिडियो कलमा हुन्छ।
हजुर
अनि कहिले कसो फेरि ठ्याक्कै काममा हुन्छु म, अनि त्यस्तो यादै आउन दिँदैनन् कि पहिलाको कुराहरू।
हजुर। ओके, भनेपछि उहाँले चाहिँ तपाईँको डिप्रेसनलाई रोक्नलाई चाहिँ धेरै नै हेल्प पनि गरिरहनु भएको छ र हामी पनि यही चाहन्छौँ कि यहाँहरूको जोडी चाहिँ कहिले पनि नछुटोस् होइन।
धेरै धेरै हेल्प गर्छ। Okay,
Thank you.
Okay रबिनाजी, फेरि पनि मैले यहाँलाई सोध्न चाहेँ, यहाँले धेरै नै दुःखहरू झेल्नु भएको छ, त्यो हामीलाई थाहा छ होइन।
thank you.
यहाँले सम्बन्ध यहाँको धेरै नै बिग्रिने जोडिने बिग्रिने जोडिने भएपछि अहिले उहाँसँग आएपछि यहाँ धेरै नै फिट एन्ड फाइन पनि हुनुहुन्छ होइन। के जस्तो लाग्छ जीवन, के जस्तो लाग्छ यहाँलाई?
जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष बिनाको जिन्दगी केही छँदै नै छैन।
हजुर
जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिनाको जिन्दगी त केही महत्त्व नै भएन।
हजुर
चोट, धेरै चोट खायो पुग्यो, आज ठक्कर खाएर मान्छेहरू यस्तो हुँदो रहेछ भन्ने चिन्ने पनि मौका पायो। सँगै यो थाहा भयो कि यो जिन्दगीमा कहिले पनि आफ्नो मान्छे आफ्नो हुँदो रहेनछ, पराई मान्छे नै आफ्नो हुँदो रहेछ।
हजुर,
भन्छ नि रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भने पक्कै रहेछ। आज यो अवस्थासम्म आइपुग्दाखेरि मेरो कुनै पनि मेरो आफ्नो फ्यामिली, मेरो आफ्नो रगतसम्मले पनि त्यो गरेन, हेरेन कि हेल्प गरेन।
हेल्प गरेन।
आज म यो अवस्थासम्म आइपुगेँ, आज संसारभरिको मान्छेहरूले चिन्नुहुन्छ, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ, त्यो त्यहाँ उहाँहरूको थिङ्सको कुरा हो, उहाँहरूले के के थिङ्स गर्नुहुन्छ त्यो उहाँको सोच्ने कुरा हो। बट आफ्नो फ्यामिलीहरूले आज म यो ठाउँमा पुगिसकेपछि बल्ल कल गर्छ कि मलाई, तेरो स्वास्थ्य कस्तो छ भनेर। यदि आज उहाँ सबै मिलेर ल घरै बेचौँ, जग्गै बेचौँ, नाति बचाऊँ न त के भयो भन्दाखेरि आज उहाँहरूले गरिदिएको भए मैले एक न एक दिन त म बरु विदेशै गएर जुन ठाउँ गएर पनि मैले उहाँहरूको ऋण त मैले चुक्ता गरिदिन्थेँ नि, मैले मागेको पनि ऋण दियो, मेरो बच्चा उपचार गर्छु भने। आज मेरो एउटा किडनी गुम्यो, सबै मान्छेहरूले चिन्यो, केही पाउनलाई केही गुमाउनु पर्छ भन्थे हो रहेछ। आज जबसम्म मैले केही गुमाएको थिएन, मेरो आफ्नो शरीरको अङ्ग गुमाएको थिएन, त्यतिन्जेलसम्म मलाई धेरैले कदर गर्दैन थियो कि। आज मैले आफ्नो शरीरको एउटा अङ्ग पनि गुमाएँ, एउटा अशक्त जस्तै बनेँ, त्यस पछाडि सबैले कदर गर्न थाल्यो कि ए रबिना यस्तो। अनि त्यस पछाडि बल्ल चर्चा भयो कि रबिना एउटा असल आमा यस्तो। त्यो गर्दाखेरि एकदम साह्रै दुःख लाग्छ कि मलाई। त्योभन्दा त्यतिखेर पैसा नउठेको होइन, पैसा धेरै उठ्यो, 3 लाख 4 लाख जति उठ्यो, तर सबै मिडियाले खाइदियो। त्यो मेरो हातमा फोन गरेर पुर्याउने मान्छेहरू करिबन मेरो हातमा त्यही 50-60 हजार रुपियाँ लाग्यो होला मेरो हातमा, अनि नत्र मेरो हातमा पैसै लागेन, सबै मिडियाहरूले खाइदियो। मैले आउट पनि गरेको जनालय न्युज टेलिभिजनले सबै उसैले ल्याएको हो नि त मलाई सबैभन्दा पहिला मिडियामा उसैले सबै।
तपाईँको चाहिँ उहाँसँग पर्सनल रूपमा कुरा भयो कि भएन जनालय टेलिभिजन?
पर्सनली रूपमा कुरा भयो, त्यही 50,000 रुपियाँ फिर्ता गर्यो, अरू सबै गरेन।
यसरी सारा नेपालीहरूले
अझ उल्टै नहुने नराम्रो नराम्रो न्युजहरू छापेर आउट।
हजुर, जस्तो कि कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन त्यो कुराहरू सम्झिँदा, सारा नेपालीहरूले यसरी सहयोग गरेर?
दुःख लाग्छ, दुःख नलाग्ने कुरा होइन। अब धेरै कतिले बच्चालाई राम्रो होस्, बाबु राम्रो होस् भनेर त्यसरी पठाइदिएको पैसा उहाँहरूले खाइदिनुहुन्छ भनेपछि दुःख लाग्दैन? लाग्छ नि।
एकदमै लाग्छ।
आज त्यो पैसा मेरो बाबु गङ्गालाल हस्पिटलमा मसँग म्यासेजहरू पनि छ, मैले त्यो म्यासेज पनि म तपाईँहरूलाई पर्सनल्लीमा पठाइदिउँला, अहिले लिक नगरौँ, म त्यो पठाइदिउँला। दाइ बच्चा हेर्न आउनु आइसियुभित्र, म गङ्गालाल हस्पिटलभित्र गएर पनि म भन्न चाहन्छु, आइसियुभित्र बाबु थियो मेरो यो छोरा, आइसियुभित्र बच्चा, तेरो बच्चा मऱ्यो निकाल भन्दाखेरि मसँग पैसा थिएन कि निकाल्ने। 2 दिनसम्म मैले मेरो बच्चा हेर्न पनि पाइनँ, दुःख लाग्छ त्यो कुरा सम्झ्यो भनेपछि। मैले त्यतिखेर सिधै भने दाइ मलाई अरू पैसा नदिए पनि सापट्टि भनेर पनि लिएँ कि तिनीहरूले मबाट, अरू पैसा नभए पनि त्यो सापट्टि लिएको भने पैसा दिनु न मलाई, म मेरो बच्चा निकाल्छु भन्दाखेरि अह त्यो पनि दिएन तिनीहरूले। एकचोटि बच्चा हेर्न आउनु हस्पिटलमा भन्दाखेरि पनि उनीहरू हस्पिटलमै आएन के। म ठोका अझै तिनीहरूलाई जनालय न्युज टेलिभिजनको किशोर सुनवार दाईलाई त के भन्नु र, जनालय टेलिभिजनको त्यो न्युज टेलिभिजनको त्यो लक्ष्मण रसाइली, आजभोलि लक्ष्मण रिसाल भनेर रहेछ फेसबुक आइडी है, त्यो दाई त्यसलाई प्रत्यक्ष रूपमा मेरो अगाडि ल्याए पनि मैले ठोक्का गरेर म उसैको अगाडि भनिदिन्छु, मैले आउनु दाइ हस्पिटलमा आउनु एकचोटि मेरो बच्चा हेरिदिनुहोस् भन्दाखेरि पनि आएन कि तिनीहरू।
हजुर
अनि त्यस पछाडि लास्ट निर्णयमा पुगिसकेपछि बल्ल मैले किडनी डोनेटको फैसला लिएँ।
हजुर, जस्तो कि यहाँले धेरै महान काम गर्नुभएको छ र यहाँ चाहिँ एक महान
होइन, एउटा आफ्नो म एउटा आमा हो, एउटा आमाले आफ्नो बच्चालाई मर्न दिँदैन कहिले पनि।
हजुर
अब अरूले के गर्छ त्यो मलाई थाहा छैन, किनकि म एउटा आमा हो। तर एउटा आमा भएर म आफ्नो बच्चालाई जुनसुकै आमाले गर्छ त्यो मैले मात्रै गरेँ भन्ने म एकदम महान हुँ भन्ने होइन, आफ्नो बच्चा बचाउनलाई गरेको हो मैले।
एकदमै गर्छ।
त्यो जुनसुकै आमाले गर्छ।
हजुर, जस्तो कि भनौँ न अब यहाँलाई उहाँको बाबा भनौँ न होइन, उहाँले चाहिँ छोडिसक्नु भएपछि प्रत्येक हामी समाजमा देख्छौँ कि नेपाली समाजमा यहाँलाई पनि थाहा छ कि अब आफ्नो श्रीमानले नै छोडिसकेपछि बच्चालाई छोडिदिउँ न भन्ने खालको हुन्छ। यहाँले चाहिँ सानै उमेरमा बाबुलाई जन्माउनु भयो, त्यो कारणले पनि किन त यहाँले आफ्नो किडनी नै राखेर बच्चालाई यति धेरै माया गर्नुहुन्छ? किनकि कुनै कुनै बाबा हुन्छ बच्चालाई सँगै लिएर जाने अथवा आमाले छोडेर अरूसँग जाने, तर तपाईँले चाहिँ बाबुलाई अहिलेसम्म सँगसँगै राख्नुको कारण चाहिँ के छ?
म मेरो बच्चा म छोड्न सक्दैन। मेरो जेठो छोरा पनि मबाट खुसी हो है। मेरो छोरा छैन अहिले मसँग, मेरो ठुलो छोरा पनि मबाट खुसी हो। मैले ल्याउन खोज्दा खोज्दै पनि पाएन होइन। बच्चा गुमाउनुको पीडा मलाई पनि थाहा छ, तर म बच्चा गुमाउन सक्दैन, चाहे मेरो जिन्दगी नै गुमोस्। म आज मेरो बाबुलाई, यदि मेरो बाबुलाई मैले उसको बाउले त लिनै चाहेन बच्चालाई, लिन चाहे पनि उसले देओस् मलाई बच्चा भन्ने कुरा गर्यो, तर मैले बच्चा दिएन है। जसरी भए पनि जस्तो हिम्मत गरे पनि भोलि गएर मेरो बच्चालाई उसले बेच्देला, बेच्न लागेको बच्चा हो यो त, भोलि गएर यसलाई बेच्देला अर्को ठाउँ, ऊ त अर्को श्रीमती ल्याएर उसले त हुर्क त्यो गर्नु के अरे अर्को बच्चा पनि जन्माउन सक्छ नि। तर मैले त मेरो बच्चालाई, मेरो छोरालाई, गल्ती मेरो हो नि त, गल्ती हामी दुइटाले गर्ने, उसले मजा लिने, मैले बच्चा जन्माउने, तर यो सानो बच्चाको के दोष छ र? केही दोष त छैन नि यो बच्चाको। हामीलाई पनि जन्मिने बित्तिकै अनाथ पारिदिएको भए बाबुआमाले, चलो बाउले छोड्यो, आमाको त एउटा हुन्छ नि दायित्व, त्यही दायित्व निभायो मैले।
जस्तो कि यहाँले जेठो छोराको पनि कुरा गरिहाल्नुभयो, उहाँ चाहिँ अहिले कता हुनुहुन्छ?
आफ्नै घरमा होला, मलाई थाहा छैन कहाँ छ।
उहाँसँग कुराकानी भएन? यो कतिको याद आउँछ जेठो छोराको?
आउँछ, धेरै याद आउँछ, तर बाबुकै काममा बढी हुन्छु। अब हुन्छ नि, बाँचेको छ, कुनै न कुनै दिन एक दिन आउला भेट्न भन्ने चाहिँ आश हुन्छ। बट
जस्तो कि जेठा छोरालाई त यहाँले धेरै नै कम उमेरमा जन्माउनु भएको थियो होला, सायद कति वर्ष हुनुहुन्थ्यो?
म त्यतिखेर 13 वर्षको नि पुगेको थिएन। म फागुनको महिना, फागुन 3 गते म 13 वर्ष पुरा पुग्ने थिएँ, मङ्सिर 7 गते बाबु जन्म्यो।
कि त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ? झन् जेठो बाबुको त झन् नै भनौँ न अलिकति।
सानै, अब सानै सानै थिएँ म त्यतिखेर जन्माएको छोरा हो। या त 9-9 दिन कष्ट गर्नु पर्यो मेरो बाबुलाई जन्माउँदाखेरि, बाबु नै नजन्मिकन। अनि हस्पिटलबाट डक्टरहरूले चाहिँ कि त आमालाई बचाउँछु कि बाबुलाई बचाउँछु भन्ने त्योसम्म निर्णयसम्म गइसक्यो, तर बाबु र आमा दुइटै बाँचे। आउँछ याद धेरै।
ओके, जस्तो कि यहाँ चाहिँ थोरै नर्भस पनि हुनुभयो, यो कुराहरूलाई यत्तिकै थाती राखेर अब हामी अलिकति रमाइलो कुराकानीतर्फ लाग्दैछौँ। पछिल्लो समय अब के गरेर दर्शक सामु चाहिँ फेरि छाउनुहुन्छ यहाँ?
होइन, अब त्यही म्युजिक भिडियोहरूमा यताउतिमा अब छाइरहेका छौँ, अब यही हो काम त।
कस्तो कस्तो खालको गीतहरू चाहिँ अब दर्शकले देख्न पाउँछन् त यहाँहरू दुवैजनाको? अब दुवैजना खेल्नुहुन्छ होला सायद।
धेरै चाहिँ रोमान्टिक सङ नै हुन्छ होला।
ओके, जस्तो कि अब चाहिँ हामी करिब करिब अन्त्यतिर पनि छौँ होइन, हामीलाई यतिखेर धेरै दर्शकहरूले पनि हेरेर बसिरहनु भएको छ। अन्तिममा चाहिँ हामी यहाँ दुवैजनाको मुखबाट गीत सुन्छौँ।
गा सङ। होइन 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 होइन, आप गा लो, आपको आता ना माछीले खाने खोली खोली गाओ।
गाओ ना हिंदी सॉन्ग या नेपाली, तुम गाओ ना। माछिलका खोल के ल्याऊ
दिदी हजुरले पनि सम्झिनु।
आइ म त कान्छा तिम्रो छेउ सँगसँगै हाँसको पिरतीको ढुङ्गा तर चाहिँदैन
कान्छी तिम्रो सँगसँगै हाँसखेल गरौला, पिरतीको ढुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पाती, चोखो माया देऊ।
मलाई चोखो माया देऊ। Okay,
Thank you.
Okay, जस्तो कि यहाँहरूको सम्बन्ध चाहिँ कहिले पनि नछुटोस्, हामी भनौँ न निरन्तरता रूपमा जीवन लङ लास्टिङसम्म पनि देख्न पाऊँ।
thank you,
अन्तिममा रबिना के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
thank you so much भन्न चाहन्छु। आज यति राति भए पनि इन्टरभ्यू लिन आउनुभयो तपाईँहरूलाई पनि, so thank you so much भन्न चाहन्छु। च्यानलको नामहरू त अब धेरै हुनुहुन्छ, मिडिया च्यानलको नाम त थाहा भएन, बट जतिले भिडियो हेर्दै हुनुहुन्छ सो नेगेटिभ कमेन्ट त तपाईँहरू गर्नु नै हुन्छ, बट अलिकति पोजिटिभ सोचेर कमेन्टहरू गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र धेरै मिडियाहरू हुनुहुन्छ, नाम लिन सकेन, बट सबै मिडियाहरूलाई like, comment and share, subscribe गरिदिनु होला। Thank you so much.
Okay, Aarush अन्तिममा।
सबैलाई धेरै धेरै नमस्कार
नमस्कार।
एन्ड च्यानल को सपोर्ट करना, लाइक कमेंट एंड सब्सक्राइब करना और अच्छे अच्छे कमेंट्स करना, गलत गलत कमेंट्स नहीं करना।
ओके।